समझ रहे हो आप? समझ रहे हो ना?
फ्री स्टाइलमा है
फ्री स्टाइल। या हिजो भर्खर आएको थिएँ मेरो दाइसँग जहिले डाँडा किन कि त म त गाँजा लिन आएको थिएँ, कसैलाई पनि बाल थिएन। ल तेरो बाइकको दुःख कतिसम्म थियो नि, तर कसैले पनि बुझेन दाइ मेरो पीडा मलाई थाहा छ नि कति छ नि मनमा पीडा। जहिले पनि गाँजा फ्रीमा बाँड्ने तेरो बाउको सम्पत्ति त ल्याएको थिएन भाइ, तर भाइहरूलाई धेरै माया गरेको थिएँ, टाउकोमा टेक्न थाले मेरो किनकि दाइ भन्दैछु नि ल, सुन्दैछु नि ल। मुजीहरूलाई मैले दिएको थिएँ नि हात, तर देखाइदियो मुजीहरूले किन मलाई थाहा छ नि ल। केटाहरू जबसम्म पैसा अनि गाँजा गोटीसम्म मसँग थियो, तर पनि केटाहरू चार पाँचजना पिछा किन लाग्न थाल्यो दाइ भनिदिनु त फेरि। तर गाँजा गोटी मात्रै खाने केटाहरू रहेछ, तर कहिले पनि सपोर्ट गर्न खोजेन। तर ठिकै छ नि, म कुनै ऱ्यापर होइन रे, भर्खर भर्खर पनि सुरु गर्दैछु नि ल। फेरि 12 वर्ष हुँदाखेरि काठमाडौँमा आए, तर हेटौडा घर भए पनि मलाई बाल छैन, फुटेको छोरो पो परे किनकि त झोक चल्यो भने मुजी मैले मान्छे पनि काट्छु। विचार गर्ने भाइ तेरो कति के के छान सबै छान मुजी तेरो काट सार होइन, तर हिजो पनि आएको थिएँ त कहाँ गएको। ठिकै छ नि फेरि मेरो दाइसँग आज पनि डाँडातिर आए, फेरि गाँजा ल्याएको थिएँ, तर कसैले बुझेन मेरो पीडा, तर मनमा थाहा छ नि कति छ नि मेरो पीडा। ठिकै छ नि अब मेरो कुरा जति जसले सुने पनि कुनै कुराले मलाई दखल पार्न खोजेन। ल ठिकै छ नि ल भाइ तेरो हातमा घडी छ नि फेरि समय तेरो दाइको अनुसार चलिरहेछ भाइ, सोध्दैछु नि ल फेरि जाँदैछु टाढा टाढा होइन फेरि छेउ छेउमा आउँदैछु नि, चुप लागि बस जेम्सी भाइ त टाढा जा। म सिधै भाइ।
आफ्नो परिचय राखौँ।
मेरो नाम हो सरोज तामाङ।
राम्रो छ त। यो कहिलेदेखि चाहिँ ऱ्याप गाउँदै हुनुहुन्छ तपाईँले?
मैले भर्खर त्यस्तै 2 महिना जस्तो भयो सिकिरहेको छु।
एकदम राम्रो छ, राम्रो छ। भविष्यमा सम्भावना बोकेको एउटा ऱ्याप स्टार बन्ने, अर्को पनि नेपालमा ऱ्याप स्टार थपेको भन्ने चाहिँ संसारमा चाहिँ यो गीत अब सुन्ने छ नै।
हजुर हुन्छ, धन्यवाद सबैलाई।
के भन्न चाहनुहुन्छ ऱ्याप चाहिँ?
होइन मेरो नाम सरोज तामाङ हो। सबैले अब मेरो घर यता हेटौडा मकवानपुर हो, यहाँ बस्ने म हाल यहाँनिर च्यासल बोल्डोका।
हो हो।
जसलाई मनपर्छ उनीहरूले मेरोमा लाइक गरिदिनुहोस्।
कुन ऱ्यापबाट चाहिँ, भिटेनबाट कि लाउरेबाट चाहिँ इन्सपायर भएको
मैले सिकेको चाहिँ यो हाम्रो यो मिस्टर डीबाट, उहाँ एकदम फेभरेट मेरो ऱ्यापर, एकदम फेभरेट भनौँ।
हो?
उहाँको गीत जति चाहिँ होइन जति नै मैले सुनेँ उहाँको गीत सबै मनपर्ने, उहीँदेखिबाट यस्तो स्टार्टिङ गर्न थालेको।
तर अहिले चलेको त भिटेन छ नि हाम्रो है, लाउरे भिटेनहरू।
भिटेन अब छ, उहाँ पनि हुनुहुन्छ होइन, जतिसुकै उहाँ जस्तो हामी गायककार परेन होइन, भर्खर भर्खर स्टार्टिङ गरिरहेको छु दाइ, त्यही भएर हेरौँ के हुन्छ लाइफमा।
ल, thank you so much. तपाईँले आफ्नो राम्रो आफ्नो प्रतिभा देखाउनु भएको छ, लाग्छ संसारभरिबाट चाहिँ तपाईँलाई सपोर्ट गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ, पूर्ण विश्वास छ।
हजुर हजुर ए हुन्छ।
हस्, नमस्कार।
Guys, please subscribe my YouTube channel link.